हाम्रो धेरै धेरै धन्य, हाम्रो पनि जाओस् लु आयो।
होइन, नलागोस् आयु त होइन, नजाओस् नजाओस्। तपाईँले यस्तो काम गर्ने मान्छेको आयु गयो भने यहाँ कसले गर्छ
अनि होइन हाम्रो अन्त एनर्जी बढ्छ त उहाँ काम गर्नुको लागि। आयो पाओस् हाम्रो पनि धेरै धेरै शुभकामना, धेरै पैसा कमाओस्। अनि यता हामीलाई पनि फेरि अलिकति यसो होइन त्यही आफूले त यसो गरिराखेको हामीले होइन।
आशावादी
अनि हामीलाई पनि अलिअलि तपाईँले।
नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई आवर्धान अनलाइन मिडियामा स्वागत छ। आज पुनः एकपल्ट म यो रोज गार्डनमा आइपुगेको छु। यहाँको दृश्य देखिरहनु भएको छ, निकै सुन्दर छ। निकै घाम लागिरहेको अवस्था भए पनि यहाँ फोटो खिच्नेहरूको जमात हामी देखिरहेछौँ। यतापट्टि रोज गार्डन फुल ढकमक्क फुलिरहेको अवस्था, विभिन्न कलरको रोजहरू फुलिरहेछ, देख्न सक्नुहुनेछ। यतापट्टि घुमघाम गर्न आउने पर्यटक, साथै एसटिभी रोज गार्डन फुल पारिपट्टि सचेत रानेको गार्डन देखिरहेछौँ हामी। यो रोज गार्डनसँगै श्रम संस्कृति पार्क प्रवेशद्वार देखिरहनु भएको छ। निकै सुन्दर, निकै गर्मी। आज चाहिँ विशेष हाम्रो विश्वास भाइ हुनुहुन्छ, नेपाल छाडेर जाँदै हुनुहुन्छ।
हजुर
अलिकति निराश कि खुसी हो तपाईँ?
नमस्कार सुरता।
हेर्दा त खुसी जस्तो पनि देखिन्छ, निराश जस्तो पनि देखिन्छ।
होइन, यस्तो छ, निराश र खुसी भन्ने कुरै छैन। अब बस्छु भन्दा पनि परिस्थिति त्यस्तै छ, जानै पर्ने हुन्छ होइन। जानै पर्ने हुँदाखेरि चाहिँ बाध्यतै छ, जानै पर्छ।
नेपालीहरूको बाध्यता
अब तर कता जाने, कसरी जाने, कहाँ जाने भन्ने चाहिँ अब परिस्थितिले पुर्याउने हो। आफूले चाहिँ कोसिस मात्रै गर्ने हो, आफूले गरेकै सफल हुन्छ भन्ने हुँदैन। अनि गर्दै जाँदा अब बा गइ पो हालिन्छ कि भन्ने जस्तो भइसक्यो अन्तिम। त्यही भएर चाहिँ अलिकति अब दुःख त लाग्छ।
है, यत्रो अब यो श्रममा जोडिएर होइन यस्तो सुन्दर संरचनाहरू बनाउनु भएको छ हाम्रो विश्वास भाइहरूले।
हजुर
कोकाको भिरमा उत्तिकै उफ्रेर झुन्डेर पाइप तान्नु भयो त्यो दिनहरू होइन, त्यो सबै यादै रहने भयो अब
होइन, याद भन्दा नि यो एउटा इतिहास हो।
इतिहास।
अब कोकाको पानी अब खासै धेरै श्रम नगरे पनि जो जतिले गर्नुभएको छ त्यो एउटा इतिहास बनिसकेको छ। त्यस्तै हामीले अहिले गर्दै गरेको यो श्रम संस्कृति पार्कहरू निर्माणाधीन नै छ, पुरै बनिसकेको छैन, तर जति बनिएको छ त्यतिले इतिहास लेखिँदैछ। यो सधैँ सधैँ इतिहास नै बन्छ जस्तो मलाई चाहिँ लाग्छ सायदै।
विश्वास भाइ, म अलिकति तपाईँसँग म छोटकरीमा, अहिले हाम्रो साथीहरूले अलिकति तपाईँसँग केही कुरा गर्नुहुन्छ, मैले छोटकरीमा कुरा गर्दा कति निराश कुरा गर्नु होइन, भाइले बुहारी नपाई विदेश जानु पर्यो
हजुर हजुर, हो, यो भत्केको अनुहारले नभेटाइ जाने भए।
है।
हजुर
कहाँ जापानमा कतै लेखिया होला बुहारी,
होइन, खोज्दा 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 होइन, तपाईँको त्यहाँ के भन्छ अरे, यहाँनिर भिरपाखादेखि लिएर हरेकतिर सामाजिक सञ्जालभरि छाउँदा पनि यो भत्किएको अनुहारलाई कसैले हेरिदिएन।
जापानतिर होला। विदेश हेर्नु पर्यो नि त,
अब यत्तिकै यत्तिकै अब जाने भयो। अब बिस्तारै भेटिएछ भने तपाईँहरूलाई पनि बिहामा बोलाउँला होइन, अनि बेहुला हुँदाको अनुभव पनि सोध्नु होला, त्यो पनि भन्छु कतै कतै बिकेछु भने।
जापानमै विवाह छ कि भाग्यमानी?
हजुर, भाग्यमानी त भन्नु भएन, तर जे होस् अब देखेकोले हुँदैन, लेखेकै चाहिन्छ भन्छ नि, त्यस्तै भए कतै मेरो पनि लेखिएको हो कि उही मेरो पेन्सिलले लेखेर अलिक छिटो मेटिए जस्तो छ, श्रममा आउँदा आउँदा पसिनाले मेटिएको।
पेन्सिल चाहिँ परेछ होइन तपाईँको भनेपछि
हजुर, मेरो भाग्य लेख्नु चाहिँ पेन्सिल परे जस्तो लाग्यो मलाई।
छिटै मेटिने।
हजुर।
यसरी म आज पनि पुनः एकपल्ट तपाईँहरूलाई श्रम संस्कृति पार्कको अवलोकन अथवा यहाँको गतिविधि देखाउनको लागि यस क्षेत्रमा आइपुगिसकेका छु। दर्शक महानुभावहरू, यो देखिरहनु भएको छ श्रम संस्कृति पार्क प्रवेशद्वार यसरी बनिँदैछ। यो सडकको दायाँ बायाँ सायद दुईपट्टि नै गमला साथै यसरी यसमा पनि टाइल लाउने उहाँहरूको योजना छ। यता श्रमदान चौतारी को तयारी धमाधम भइरहेको तपाईँहरू देख्न सक्नुहुनेछ। यो प्रवेशद्वार गेट माथि एउटा झिङ्गुटीको छानो देख्न सक्नुहुनेछ। साँच्चै सुन्दर एउटा घर बनिया छ। पछिल्लो समय यो भन्नुपर्दा श्रम संस्कृति पार्क निकै चर्चाको शिखरमा पुगिसकेका छ। दैनिक हजारौँ सङ्ख्यामा पर्यटकहरू घुमघाम गर्नु आउनुहुन्छ। साथै पारिपट्टि रक गार्डन पनि उत्तिकै राम्रो बनिरहेछ भनेदेखिले वारिपट्टि दिदीबहिनी समूहको मेहनत देखिन थालेछ। साथै यो यतापट्टि आराधरान देखिरहनु भएको छ। आराधरान पनि निकै सुन्दर छ, निकै धेरै पर्यटकहरू आउनुहुन्छ। साथै यो क्षेत्रमा म जाँदैछु। यतापट्टि चाहिँ आज दिदीबहिनी समूहहरू मौनता क्षेत्रमा आइपुग्नु भएको छ। उहाँहरू काम गरिरहनु भएको छ, काम गर्दै हुनुहुन्छ। तपाईँहरूलाई यस क्षेत्रको जानकारी दिनको लागि पुनः एकपल्ट म राज लिम्बू मौनता पार्क अथवा सरी मौनता क्षेत्र तर्फ आइपुगेको छु। यो यस्तो अप्ठ्यारो बाटो छ यहाँ तलदेखि, यहाँदेखि चाहिँ सुरुङ मार्ग बनाइनेछ भनेर जानकारी दिनुभएको छ। यतापट्टि मौनता क्षेत्र जुन चाहिँ यो सुरुङ मार्गदेखि निस्किने बित्तिकै यहाँ ग्रिन बुद्धको मूर्ति देखिनेछ भनेर जानकारी दिनुभएको छ। ल ल अध्यक्ष ज्यूको काम सुरु, सिटी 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 आइसक्यो। ल हाम्रो अध्यक्षज्यू निकै दिनपछि फेरि यता आइपुग्नु भयो नि।
हजुर, तल
तल झाँक्री दह लगभग सिद्धिनु लाग्यो।
तिमी उता फर्क न, म यता फर्क।
ल है, अप्ठ्यारो भयो अरे,
तर मेरो हल्लिने भयो कि
चुकेर हो कि काँचो थियो होला नि।
पहिला त्यो भाइले काँचो हालेको थियो पहिला।
काँचो हालेको, अहिले अब घाम पनि यस्तो लाग्छ कि। ल यहाँ
के हल्लिने भइहाल्यो, अनि के गर्नु?
यो चाहिँ काँचो भएर
ए राम भाइ,
सिटी मारिदिनु न हौ, भएन। सिटी लगाइदिनु, सिटी सिटी
यो बियर बनाइदिनु पर्यो।
सिटी लाएर बोलाउनु न मान्छेहरू।
सुन्दैन त।
सिटी लाउनु त
तर
अलिक साह्रो।
खै त सुन्छ त राम भाइ।
ल यस्तो छ यो मौनता क्षेत्र। आज दिदी बहिनीहरू यता माथि आइपुग्नु भएको छ। तल झाँक्री दहमा काम गर्दै हुनुहुन्थ्यो, आउँदै हुनुहुन्छ। हाम्रो कोष अध्यक्ष नमस्कार है। ल
पानी साह्रो धेरै नल्याउनु पर्ने सेवा सेवा।
सबैजनालाई भाकी माने मेरो तर्फबाट।
भाग्यमानी है।
के भयो तल त पाइप सँगसँगै लिएर आयो त, पानीको पम्प लाउन आँटेको।
ल
भाग्य मानिहरू
कहाँ
जिउ
घरैदेखि पाइप तानेर ल्याउनु भयो कि क्या हो?
नखा। कहाँ पन्थाहरू त्यो त हल्लिएर भएन। राम भाइलाई बना भनेको त्यसो हाल्नु पर्यो त्यो।
पानी अलिअलि
धुलो उठ्छ भनेर।
खाएन पानी।
यसरी धरानको विकास भइरहेको तपाईँहरू देख्न सक्नुहुनेछ। हातमा गैँती, कोदालो, झम्पल देख्न सक्नुहुनेछ। धरानको सचेत दिदीबहिनी समूहहरू यहाँ मौनता क्षेत्र ग्रिन बुद्ध राखिँदैछ। तलबाट सुरुङ मार्ग हुँदै यस ठाउँमा आएर चाहिँ नबोलिकन बस्ने ठाउँ बनिँदैछ। र देखिरहनु भएको छ दिदीबहिनी समूहहरू यस्तो गर्मीमा घाममा पनि आएर काम सुरु गरिसक्नु भएको छ।
कहाँको?
धुलो अलिअलि अलिअलि उड्ने रहेछ।
ल नआउने रहेछ यता त।
पोखना खनिसकेर हामी जान्छौँ अनि फ्याँक्नु। हामी यता खन्छौँ नि त्यता अनि फ्याँक्दा हुन्छ। उता लगेर फ्याँक्दिनु नि, त्यो बसेको मान्छेहरू उठ्छ उता लगेर। हो, मैले पहिला त्यसमा त मान्छे उठाएको
अनि अध्यक्षज्यूको पनि छ नि त आइडिया।
आउँदा नै हुँदैन भन्दै
त्यसै अध्यक्ष हुन पाइन्छ, आइडिया विभिन्न आइडियाहरू छ नि त उहाँसँग।
अहिले बेल्छ म त्यहाँ फ्याँकिदिन्छु, के गर्नु?
लु लु
खतरा खतरा खतरा
ल आफैपट्टि आउने रहेछ नि त नि फेरि।
आफैतिर आयो केही नि।
ए परै पुग्यो ल।
खै नउठ।
लु ओहो,
राम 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 राम।
वास्तवमा अध्यक्षमा हुनुपर्ने जोस जाँगर देखियो आज। यतिको चाहिँ हुनुपर्छ अध्यक्षमा।
पानी छैन तल।
हाम्रो राजु कहाँ जानुभयो? आउनु भएन।
ल
ल लाइन लागौँ न त हौ यता।
राम भाइले
एउटा सल बोकेर आउनु त खतम पार्ने भयो।
पन्जा छु म पनि छु।
मास्क चाहिँ ल्याउनु भएन रहेछ अध्यक्षज्यूले फेरि। ओ ल उहाँलाई पनि दिइहाल्नु अध्यक्षज्यूलाई एउटा मास्क। मास्क आयो है, मास्क मास्क। धुलै धुलो,
नत्र त भरे त नाकबाट र मुखबाट त जम्मै कालो निक्लिन्छ त,
कालै कालो।
कालै कालो।
उहाँलाई पनि दिनु।
कुम्भमेला गएको आम्मामा गर्मीले झन्डै मऱ्यो। सबै कुम्भमेला गइसक्यो, म चाहिँ कहिले जानु हो?
जानुपर्छ नि एक दिन। कहाँ हौ?
फुर्सदमा होइन, फुर्सदमा।
अरे लाउने भए पो लाउँदैन।
म चाहिँ धोती लाउने त खुट्टा हेराउनु पर्छ नि अनि त्यहाँको त सबै टाढाको मान्छे उठ्दै जाँदैछ त।
अघि अब तपाईँहरू आउनु।
धुलो जस्तो नाच्छ कसको रुमाल नै ढुट्टो पिठो भएछ। अनि त्यो छोरा लगाइदिनु
ल काम सुरु भइसकेको अवस्था।
कुम्भमेला जाँदा हिजो एउटा बगाएछ पानीले।
यो मौनता क्षेत्र यसरी बनिँदैछ। यस्तो टन्टलापुर घाममा उहाँहरू काम गरिरहनु भएको छ।
पौडी खेलो खेलेको हाम्रो छेउमा पौडी खेलेर आएर बसेको थियो।
दर्शक महानुभावहरू, भन्नुपर्दा पछिल्लो समयमा धरानको विकास हेर्नुपर्दा धरानका सचेत दिदीबहिनी समूहद्वारा निकै राम्रा राम्रा कामहरू भइसकेको अवस्था छ। उहाँहरूको मेहनत, उहाँहरूको परिश्रम, उहाँहरूले धरानलाई चिनाइरहनु भएको छ। उहाँहरू दैनिक श्रममा खटिरहनु भएको छ। प्रत्येक दिन उहाँहरू बिहान बेलुका आफ्नो घरायसी काम गरेर बाँकी रहेको समयमा चाहिँ यो मौनता क्षेत्र लगायत तल झाँक्री दहमा काम गर्न एकदमै व्यस्त हुनुहुन्छ। देखिरहनु भएको छ। सम्पूर्ण दिदीबहिनी समूह दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको मेहनत देखिरहनु भएको छ। यस्तो गर्मीमा पनि उहाँहरू काम गरिरहनु भएको छ। धुलै धुलो हेर्नुहोला, बेल्चा, कसैले बेल्चा चलाइरहनु भएको छ, कसैले गैँती चलाइरहनु भएको छ, कसैले कोदाली चलाइरहनु भएको छ भने हातमा देख्न सक्नुहुन्छ तगारी। यसरी काम भइरहेछ। धरानको विकास पछिल्लो समय धरान यसरी नै परिवर्तन भइरहेको हामी देख्न सक्छौँ। उहाँहरू दिदीबहिनी समूहलाई साँच्चै नै उहाँहरूलाई सम्मान गर्नुपर्छ हामीले। हेर्नुहोला, यी खासै धरानमा धेरै पनि हुनुहुन्न, जति पनि यहाँ देखिरहनु भएको छ यो ग्रुप नै हो। विभिन्न उमेर समूहका हुनुहुन्छ। जस्तै यहाँनिर हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, 72 वर्षको वृद्ध आमा हुनुहुन्छ। उहाँले धरी यस क्षेत्रमा निकै मेहनत गर्नुहुन्छ। तल रोज गार्डनमा आफ्नो वृद्ध भत्ता समेत उहाँले सहयोग गर्नुभएको छ। अहिले यो मौनता पार्कमा चाहिँ अथवा मौनता क्षेत्रमा चाहिँ उहाँले अध्यक्षता गर्दै हुनुहुन्छ, देखिरहनु भएको छ।
ल ल ल ल झन् झन् बढ्यो तिर्सना, ल ल ल ल ल गर्दा
ओहो,
एकछिन एकछिन गरौँ न। म पानी छैन दाजु। पहिलो कमाइ आमालाई, दोस्रो कमाइ बाउलाई, तेस्रो कमाइ यहाँ दिदीबहिनीलाई घामले पोल्यो भनेर।
चौथो कमाइ घरमा
बिहे गरेको छैन?
लु हाम्रो श्रमदाता विश्वास बिहाबारी भाइको चाहिँ
पाँच कमाइ बिहाबारी, बिहाबारी
बेबारी त अन्तिममा मात्रै रहेछ, चौथोमा।
र त चौथोमा चौथोमा
होस्, आँटेको चिताएको काम पुगोस् है।
ए अँ, कोषाध्यक्षज्यूको आशीर्वाद।
धेरैभन्दा धेरै शुभकामना।
होइन, त्यसो नगर्नु न, त्यो त हुँदैन, त्यो त हुँदैन,
होइन, थोरै पनि लिनुपर्छ त्यो
त्यसो त गर्नु हुँदैन नि।
के हो यस्तो ल?
हाम्रो आमाले साँच्चै त्यसो भन्ने रहेछ।
टन्न कमाएर
ओहो ल,
500 500 दुईवटा ठाउँछ हाम्रो
आशीर्वाद सम्झेर लिनुपर्छ नि।
खै अध्यक्षज्यू के भन्नुहुन्छ?
क्षेत्रमा आएर हामीलाई भेटेकोमा अझ धेरै
हजुर।
शुभकामना।
हामी
लक्ष्मी साथ पठाएको नि, अब बिहे गरेको छैन।
यस्तो राम्रो राम्रो मान्छे हुनुहुन्छ होइन, यस्तो राम्रो राम्रो मान्छे हुनुहुन्छ, सबैजना अब कामहरू गर्दै हुनुहुन्छ।
लक्ष्मी साथ पठाउनु पर्छ क्या, नारायण एक्लै पठाउनु हुँदैन नि।
अब म हुँदाखेरि त सघाउँदै पनि थिएँ, सघाउँथेँ पनि, तर अब
लक्ष्मी दिनु जाँदैन, अझ लक्ष्मी मनीहरूले
नसगाएको दिन कहाँ छ र होइन?
त्यस्तो त्यस्तै भयो है। मैले जे होस् सकेसम्म सघाउने खोज्दा खोज्दै अब त्यस्तै अब बोलाइहाल्यो, जापानले नि मन परायो जस्तो छ है।
होइन, ठिकै छ। अब विश्वास,
परिश्रम गर्नेलाई जसले पनि मन
हजुर
सुन्ता
पराउने रहेछ क्या।
अब नेपालमा बस्दा चाहिँ
दिदी होइन कमेन्ट गर्ने, ओ भाइ चुप लागेर बस्छ भन्ने कमेन्ट गर्ने, ए भाइ चुप लाग न अब त बिहे गर अरे, पैसा कमाएर बिहे गर होइन, अब कमाउनु जाँदैछु भन्न त कान्छा।
होइन, नेपालमा बस्दाखेरि अब श्रम देऊ है।
मैले त
अब जापान जाँदैछौ,
यहाँ खिच्नु हो कि सुन्ताले?
हजुर,
जापानबाट चाहिँ भारीभन्दा भारी धरानलाई चाहिँ आर्थिक श्रम पनि दिनु पर्यो है विश्वास।
ए यहाँ दिदीलाई पो ए भाइ चुप लाग, धेरै पैसा कमाएर छिटो बिहे गर भन्ने यहाँ सुन्ता दिदी पो रहेछ यता।
ठिक छ, अब दुःख गर्दै जानुपर्छ।
होइन,
हल्ला गरेको गरेको गर्छ केटो, अनि के गर्नु त?
केटो हल्ला गरेको गरेकै गर्छ।
हल्ला गरेको रहेछ भन्ने।
खोज्दा खोज्दा खोज्दै अब टाढै पुगिने भइहाल्यो होइन। त्यही भएर सबैजना अब सबै अब मेरो त आमा बोजू समानको हुनुहुन्छ सबैजना, त्यही भएर अब मिठो आशीर्वाद दिएर पठाउनु भन्ने सबैजनालाई अनुरोध है।
हजुर हजुर, तपाईँलाई धेरै धेरै धन्यवाद।
सबै मनोकामना पुरा होस्।
मेरो त नाति पलाती
नाति बराबरको
यहाँबाट चाहिँ विश्वास लिम्बू
जतिको होइन,
हजुर।
भएर जाँदैछ, उताबाट चाहिँ मिस्टर विश्वास भन्दै आउने अझै होइन है।
अब धेरै धेरै क्षेत्रमा दुःख नपाओस्, सरासर काम पाओस् मेरो नातिले। अनि अब तपाईँलाई धेरै धेरै सुनिमा पारू हामीले पनि तपाईँलाई धेरै धेरै आशीर्वाद दिउन्। हामी सम्पूर्ण मेरो टिमको मेरो छोराछोरीले शक्ति मिलोस्, सबैलाई आयु लाग्छ हाम्रो, धेरै धेरै धन्य।
होइन, नलागोस् आयु त होइन, नजाओस् नजाओस्।
हाम्रो पनि जाओस् लु आयो।
तपाईँले यस्तो काम गर्ने मान्छेको आयु गयो भने अनि यहाँ कसले गर्छ अनि?
अनि होइन हाम्रो अन्त एनर्जी बढ्छ त अब काम गर्नुको लागि। आयु पाओस् हाम्रो पनि, धेरै धेरै शुभकामना, धेरै पैसा कमाओस्।
चिताएको सबै पुगोस्, रोग सोक नलागोस्, सबैभन्दा चाहिँ
अनि यता यता हामीलाई पनि फेरि अलिकति यसो होइन, त्यही आफूले त यसो गरिराखेको हामीले होइन तपाईँलाई।
आशावादी होइन।
अनि हामीलाई पनि अलिअलि तपाईँले कमाएर दिनु, आफूलाई पनि राख्नु। अनि धेरै धेरै शुभकामना। काहीँ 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 तपाईँको दुःख भन्ने काहीँ न सुखै सुखले भरिपूर्ण होस् है तपाईँलाई, त्यही मेरो आशीर्वाद छ।
ल, तपाईँको आशीर्वादले पक्का फल्छ फुल्छ
नातिहरूलाई के को तपाईँ हौ,
अब जाने मान्छेलाई ठुलै त भनाउनु पर्यो नि त, ठुलै मान मर्यादा गरिदिनु पर्यो होइन।
हो त।
अब ल है ल ल धरानलाई यहाँ मनमुटुमा सजाएर जानु होइन, त्यही
आफ्नो नातिहरूलाई त
हो नि।
हो।
एकदम त्यो त भन्नै पर्दैन।
धरानको लागि धरानीलाई पनि हो,
विश्वासलाई भन्नु पर्दैन, ऊ आफैमा होसियारी छ, आफैमा जानु विचार छ।
धरानेनीलाई पनि पर्यो त। आमा हो, ल ल ल ल
त्यस्तो छ है। त्यही भएर अब तपाईँहरूलाई धेरै बेर पनि अल्मल्याउँदैन, म पनि इटरी जानुपर्ने छ।
ल ल, फेरि पनि शुभकामना, राम्रोसँग जाऊ।
राम्ररी धेरै धेरै शुभकामना, धेरै
शुभकामना हाम्रा छोरालाई।
हामीलाई भेट्नु पनि सन्देश है।
होइन नि, अब सबैजनासँग म त यो त आफ्नै परिवार जस्तो लाग्छ
शुभयात्रा।
हजुर
कि म आफ्नो ठाउँमा आफ्नो काका बडाउ भेट्नु गइनँ, बरु यहाँनिर सबैजना भेट्दैछु।
हजुर, खुसी लाग्यो तपाईँले यति
खुसी लाग्यो यसरी भेट।
हजुर,
त्यति हामीलाई पनि सम्झना रहेछ भन्ने खुसी लाग्यो हामीलाई पनि।
होइन होइन, यो त
अनि तपाईँ पनि हामीलाई खुसी लाग्छ तपाईँहरू त्यस्तो काम पाउँदाखेरि। र हाम्रो छोरा नातिले त्यति जर्मन जापान गएर केही कमाइ गरेको छ अरे भन्दाखेरि हामीलाई खुसी लाग्छ त्यस्तै गर्नु होइन, त्यस्तै गर्नु।
हो नि, अब छोरा नाति पनातिलाई परिवार पाल्नु यहाँ नेपालमा छैन, यो खनेर मात्रै त बेलुका खानु पुग्दैन, के गर्नु है,
अन्त र त ल ल ल राम्रो काम गर्नुभएको छ,
जानै पर्यो कमाउनु,
जानै पर्छ।
जानु कमाउनु पर्छ, छोरा मान्छे भएर देश विदेश जानुपर्छ, कमाउनु पर्छ।
अनि यहाँ काम गर्नुहुने कोही पनि त सबैजना यहाँ नेपालमा हुनुहुन्न है,
छोरी मान्छे भएर नखन्ने हो।
अन्त सबैले अब छन् सोच बाहिरको।
दाजुहरू सबै काकाबाट सबै बाहिरै हुनुहुन्छ। त्यसले गर्दा म पनि अब यस्तो हेर्नु, रमिता हेर्नु
जानु जानु राम्रो गर्नु।
अन्त ल ल ल
रमिता हेर्नु, कमाइ गर्नु, देश हेर्नु, मुख हेर्नु अनि
हजुर।
जानै पर्छ
पर्छ छोरा मान्छेले।
अनि कहिले यो धरती मातालाई कहिले नबिर्सिनु, त्यही
त्यो त विदेशी भएर चाहिँ
राम्रो।
सबैजनाको आशीर्वाद।
जापानकै चाहिँ भएर नबस्नु है फेरि।
र के भन्छ अरे, हाम्रो अन्तिम बिदाई मेरो यहाँनिर हाम्रो श्रमदाता टोलीले गर्ने अन्तिम बिदाई चाहिँ आज बेलुका 4 बजी हाम्रो मेयर साहब त हुनुहुन्छ हुनुहुन्न सायदै, हाम्रो मिना सिंह दिदी लगायत सबैजना त्यहाँनिर यो गर्नुभएको छ। कहाँ भन्नुहुन्छ भने 15 नम्बरको साकेला तिर गर्नुभएको छ। अब त्यहाँनिर सक्नुहुन्छ र भ्याउनुहुन्छ भने यसो छोरालाई, नातिलाई, भाइलाई आशीर्वाद दिनु पनि आइदिनु होला पनि भन्नु।
आइदिनु हस्, भ्यायो भने
अब गल्नु भएको हुन्छ होइन, यहाँदेखि काम गरेर जाँदाखेरि थाक्नु पनि भएको हुन्छ, त्यही पनि यसो
हामी कहिल्यै गल्दैनौँ।
थाक्नुहुन्न हामी।
आउनु होला पनि भन्नु होइन।
थाक्नु चाहिँ थाकिँदैन है खासै।
हुन्छ हस्, हुन्छ,
ल ल बाबु, ल ल ल, मेरो बाबुलाई धेरै धेरै धन्यवाद, हामीलाई सम्झेर आउनुभयो तपाईँले।
किन शक्ति दिएको हामीलाई? ल स्ट्याटस चाहिँ फेरि बाडामा सुनिताको पनि आइरहन्छ है।
स्ट्याटस त आउँछ।
के के र के के नलगाऊ, त्यो बुहारीहरूलाई धेरै दुःख नदेऊ।
हरूलाई, बुहारीहरूलाई, बुहारीलाई कि
हरूलाई।
धेरै दुःख नदेऊ,
बुहारीहरूलाई
हुनेवाला अहिले त बुहारी भन्नु भने अब ल्याउनु भएको छैन, अनि हरू त थुप्रै छन्।
धेरै धेरै स्ट्याटस नलगाऊ, अलिक अब ज्ञानी भएर काम गर। ज्ञानी त ज्ञानी नै छौ, ज्ञानी नै
ज्ञानी नै छ नि।
भनेपछि त कोषाध्यक्षजीको कडा आयो त बुहारीहरूलाई।
अब अहिले चाहिँ हरू नै भन्नु पर्यो, अब चुनिएको छैन होइन, कुन चुनिने
होइन, अब हरू त हो, अहिलेसम्म त कति छन् नि।
बुहारीहरूलाई दुःख नदिनु।
चुनिने, त्यहाँ भएर हरू।
विश्वासी पनि छ मान्छे त,
बिहे गरिसकेपछि बुहारीलाई।
बुहारीलाई अलि वीर नेपालीको भनेर फेरि लापरवाही नगर्नु, शरीर नपार्नु शरीर बाबु होइन।
यहाँ त ढुक्का बोक्दाखेरि म कति गाली गर्छु।